तेरमाल भनेको सङ्घीयको वरदान, सङ्घीयले वरदान दिने ठाउँ हो। त्यसमा चाहिँ तेरमाल भन्ने ठाउँमा चाहिँ छ यसको ओरिजिनल माला। 8देखि माथिको तपाईँको 10सम्मको भनौँ न, त्यसमा चाहिँ एक फ्रेङ बराबर चाहिँ तपाईँको 10देखि 20सम्मको छ रेट चाहिँ।
रेट चाहिँ 10 लाखदेखि 20 लाख।
20 लाखसम्म छ। यो धर्सो एकदम सेतो झ्याप्प लपक्कै छ भने होइन, अनि पाततिर पनि यस्तो ऊ छ भने चाहिँ तपाईँको यो चाहिँ 3देखि 5 मुखेको भनेर तपाईँले बुझ्नुहोस्। 4 मुखिएको 2000 लिने गरेको छु, अनि 5 मुखिएको 2500 छ। 3 मुखियालाई चाहिँ मैले 1200देखि 1500 लिने गरेको छु।
BNP हाम्रो सफर। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ BNP हाम्रो सफर र BNP हाम्रो सफरको साथमा छु म विराज लामा। भने यतिखेर म तपाईँको माझमा आएको छु यो भक्तपुर जिल्लामा र भक्तपुर जिल्लाको पनि हाम्रो पाण्डु बजार हाम्रो हाइटमा आएको छु। विशेष गरी यहाँ चाहिँ हाम्रो एउटा दाइ हुनुहुन्छ। दाइसँग चाहिँ यहाँ मालाहरू छ, मेरो अगाडि पुरै माला छ, यो बोधिचित्त माला रहेको छ र पक्कै पनि दाइसँग म के कुराकानी गर्न चाहन्छु माला सम्बन्धी। नमस्कार दाइ।
नमस्ते।
दाइको नाम भन्नुहोस् न मलाई।
मेरो नाम विक्रम लामा, मेरो घर चाहिँ तेमाल हो। अहिले बसोबास पाण्डु बजार हाइटमा छु। सूर्य।
दाइ, अनि तपाईँको हालखबर के छ दाइ? हिजो आज के भइरहेको छ दाइ?
हिजो आजको कुरा गर्नुपर्दा अब त्यही हो नि, अब नामै प्रख्यात छ तेमाल भन्ने बित्तिकै होइन। अब पेसाको हिसाबले भन्दाखेरि अब म चाहिँ अहिले चाहिँ मालाको बिरुवाहरू उमार्ने बेच्ने त्यस्तै कार्यमा बिजी छु।
जस्तै दाइले भन्नुभयो अहिले तपाईँले यो मालाको बिरुवा उमार्ने बेच्ने तपाईँले भन्नुभयो दाइ होइन, खासै यो माला चाहिँ यो तपाईँले यो मालाको नर्सरी चाहिँ तपाईँले चाहिँ कहाँ, तपाईँले यहीँ उमार्नुहुन्छ कि तपाईँले कहाँबाट ल्याउनुहुन्छ दाइ?
यस्तो तपाईँको यो मालाको बिरुवा चाहिँ मैले उमार्ने चाहिँ यतै हो, तर यसको बिउ चाहिँ मैले काभ्रेदेखि अब हरेक जिल्लाबाट नै मैले जहाँ जहाँको किनबेच गरिन्छ त्यहीको सबै मालाहरू चाहिँ ल्याएर यहाँ उमार्ने काम गर्छु।
जस्तै दाइ तपाईँले भन्नुभयो यहाँ त मालाको नर्सरी धेरै छ है दाइ, तर यो मालाको नर्सरीहरू चाहिँ यहाँ चाहिँ कुन कुन मालाहरू छ दाइ? यहाँ चाहिँ अब छ नि भन्ने गरिन्छ जस्तै अहिले 3 मुखी, 5 मुखी, 4 मुखी होइन, नो साउन्ड भन्ने गरिन्छ। खास यो माला चाहिँ कुन कुन चाहिँ बिरुवाहरू हो खास यो?
यसमा चाहिँ अहिले मैले उमारेको ठाउँमा चाहिँ तपाईँको 2, 3, 4, 5 मुखीको छ। अब तपाईँको 2 मुखीको चाहिँ दुई किसिमको छ, तपाईँको एउटा नो साउन्डवाला, एउटा साउन्डवाला छ।
जस्तै दाइ तपाईँले भन्नुभयो यो नो साउन्ड र साउन्डवाला भन्नुभयो होइन, खास यो साउन्डवाला र नो साउन्डमा चाहिँ खास के फरक छ त? यस दुइटामा चाहिँ खास के फरक छ, भिन्नता छ?
यस्तो नो साउन्ड र साउन्डवालामा चाहिँ कस्तो फरक छ भने तपाईँको एउटा यो चाहिँ इङ्ग्लिस वर्ड भयो, अब नेपालीमा चाहिँ बज्ने र नबज्ने भन्ने हुन्छ। तपाईँको बज्ने चाहिँ तपाईँको सानोदेखि ठुलोसम्म सबै बज्ने हुन्छ, तपाईँको हामीले हल्लाएर कानमा सुन्ने बेलामा ठ्याक्कै सुनिन्छ। नो साउन्ड भनेको चाहिँ तपाईँको अब सानो चाहिँ बज्दै बज्दैन, त्यसको साउन्डै आउँदैन। अनि तपाईँको ठुलोमा चाहिँ एकपट्टि मात्रै उसको दाना आउँछ, बिया आउँछ भनौँ न भित्र, त्यसलाई नै तपाईँको नो साउन्ड भन्ने गरिन्छ।
जस्तै दाइ यो साउन्ड आउने र साउन्ड नआउने यो दुइटामा चाहिँ होइन खास कुन चाहिँ चाहिँ राम्रो हुन्छ, खास कुन चाहिँ चाहिँ अब यो यसको चाहिँ प्राइस होइन, यसको मूल्य चाहिँ खास दुइटामा चाहिँ के फरक छ दाइ? कुन चाहिँ जस्तै नो साउन्ड र साउन्ड भन्नुभयो तपाईँले होइन, यो साउन्ड आउने र नआउनेमा चाहिँ कुन चाहिँको चाहिँ यो यसको मूल्य चाहिँ हाई छ?
तपाईँको मूल्यको हिसाब गर्ने हो भने तपाईँको साउन्डवालाको तपाईँको सानो फल्यो, क्वालिटी एकदम राम्रो क्वालिटी फल्यो भने त्यो सानोको पनि बज्ने, साउन्डको पनि त्यस्तो मूल्य चाहिँ कम छैन। अब त्यो नो साउन्ड बराबरै छ। तपाईँको नो साउन्डको चाहिँ फेरि क्वालिटी राम्रो, एकदम चेप्टो आकारको चाहिँ राम्रो क्वालिटीको फल्यो भने चाहिँ तपाईँको त्यसको चाहिँ हाई रेटै छ। तपाईँको त्यसमा चाहिँ मालाको एक मालाको हिसाब गरौँ न, एक माला भनेको एक फ्रेङ भन्छ त्यसलाई होइन। त्यसमा चाहिँ 108को चाहिँ एक माला हुन्छ दानाको। त्यसमा चाहिँ तपाईँको नो साउन्डवाला चाहिँ राम्रो क्वालिटीको छ भने अब तपाईँको सानो 7को त पुर्याउन लगभग लगभग गाह्रै छ। 8देखि माथिको तपाईँको 10सम्मको भनौँ न, त्यसमा चाहिँ एक फ्रेङ बराबर चाहिँ तपाईँको 10देखि 20सम्मको छ रेट चाहिँ।
रेट चाहिँ 10 लाखदेखि 20 लाख।
20 लाखसम्म छ। अनि तपाईँको 9को तपाईँको 7देखि लगभग लगभग 15सम्म त्यसको नि राम्रो हाई क्वालिटीको नो साउन्डको आउँछ। अब साउन्डको कुरा गरौँ भने साउन्डको पनि नआउने होइन, आउँछ, साउनको चाहिँ के मात्र कम हो, तर क्वालिटी राम्रो छ भने त्यो बराबरै 20 सम्मको पनि आउन सक्छ। त्यसमा चाहिँ क्वालिटी हेरेर भर पर्छ।
भनेपछि तपाईँको यो साउन आउने र साउन नआउने तपाईँको क्वालिटी अनुसार चाहिँ भर पर्ने रहेछ होइन? जस्तै अब तपाईँले भनेअनुसार त यो 8 ml मालाको तपाईँको यति राम्रो क्वालिटी भयो भने, यति राम्रो भयो भने, त्यसमा दाना मिल्यो भने, यसको आकार सबै मिल्यो भने, गोला मिल्यो भने चाहिँ तपाईँको त्यहाँ 10 देखि 20 लाखसम्म आउँछ यसको चाहिँ।
हजुर हजुर।
दाइ किन त यो चाहिँ किन यस्तो महँगो बजारमा खास किन यस्तो महँगो छ? सुनभन्दा पनि यो एकदम महँगो माला छ है, तर यो चाहिँ खास यो महँगो हुनुमा चाहिँ खास कारण चाहिँ के हो दाइ? किन चाहिँ यसरी महँगो भएको त खास यो माला चाहिँ खास?
यो माला ऊ आफैमा एकदम विशेष छ। किन भन्दाखेरि दलाई लामाको प्रवचन पूजामा चाहिँ दलाई लामाले के भन्नुभयो भने यदि तपाईँहरू चाहिँ पापबाट मुक्त हुने हो भने यो काठको माला लाउँदैमा जप्दैमा पापबाट मुक्त हुँदैन है। यदि पापबाट मुक्त साँच्चीकै मुक्त हुने हो भने चाहिँ यो बुद्धचित्त माला चाहिँ, यसलाई बुद्धचित्त भनेको चाहिँ अब सर्टकटमा सबैले बुझ्ने भाषा हो, तर खास गरी भने बोधिचित्त भन्छ यसको चाहिँ। तपाईँको यसको माला चाहिँ ओरिजिनल माला सक्कली माला चाहिँ जप्नुभयो भने, सच्चा मनले जप्नुभयो भने चाहिँ पापबाट पक्कै पनि मुक्त हुन्छ है भनेर उहाँले जुन दिन प्रवचन दिनुभयो, फेरि उहाँले प्रवचन मात्र दिनुभयो, यो मालाको मात्र बयान गर्नु भएन। किनभने उहाँले फेरि ठाउँ समेत तोक्नुभयो कि नेपालको तपाईँको तेमाल भन्ने चाहिँ अहिले मोडिफाई गरेर बनाएको नाम हो। खास गरी तेमाल हो भने तेरमाल हो क्या, तेरमाल। तेरमाल भनेको सङ्घीयको वरदान, सङ्घीयले वरदान दिने ठाउँ हो। त्यसमा चाहिँ तेरमाल भन्ने ठाउँमा चाहिँ छ यसको ओरिजिनल माला। त्यहाँको माला तपाईँले जप्नु भने पक्कै पनि तपाईँ चाहिँ पापबाट मुक्त हुनुहुन्छ भनेर उहाँले जुन दिन प्रवचन दिनुभयो, उहाँले आफ्नो शिष्यहरूलाई आफ्नो धर्मप्रति आस्था राख्नेलाई भन्नुभयो। त्यहाँदेखि चाहिँ यो मालाको व्यापक चर्चा भयो। अहिले चाहिँ तपाईँको यो धर्मको नाममा मात्र नभएर चाहिँ अहिले चाहिँ यो चाहिँ व्यावसायिक रूपमा व्यापारको रूपमा चलेको कारणले गर्दा चाहिँ यसको मूल्य चाहिँ हाई हुन पुगेको।
ए भनेपछि भर्खरै सुने, मैले पनि भर्खरै थाहा पाएँ, तपाईँले भन्नुभयो भर्खरै होइन, हाम्रो दलाई लामाले चाहिँ प्रवचनमा चाहिँ उहाँले चाहिँ अब यो माला चाहिँ हाम्रो यो नेपालकै हाम्रो काभ्रेको खास तेमाल होइन तेरमाल चाहिँ रहेछ है खास है। तेरमाल त्यहाँ चाहिँ अब छ, सक्कली माला चाहिँ त्यहाँ पाउने रहेछ। त्यो माला जप्यो भने चाहिँ पक्कै पनि एकदमै हाम्रो पापहरू शुद्ध हुने, राम्रो मनले गऱ्यो भने एउटा आस्था विश्वास राखेर हामीले यति मन्त्र मलमहरू जप गऱ्यो भने त्यहाँ हामीले पक्कै पनि हाम्रो चाहिँ एकदमै शुद्ध भएर जाने, पाप कट हुने, राम्रो शुद्ध हुने। र त्यही भएर चाहिँ यसको चाहिँ प्राइस र यसको चाहिँ मूल्य चाहिँ एकदम हाई। र साथै अब तपाईँले भन्नुभयो व्यवसाय पनि भन्नुभयो है, सायद त्यसरी पनि होला, यसको व्यवसाय पनि अलिक हाई नै रेन्ज भएको होला, साथै यस्तै भएको होला। तपाईँले यो नर्सरी उमार्ने टाइममा एउटा छ नि, यो कसरी चाहिँ तपाईँले गर्नुहुन्छ खास, यसको चाहिँ प्रोसेस चाहिँ खास के छ त?
प्रोसेस चाहिँ तपाईँको कस्तो छ भने अब सुरुमा चाहिँ तपाईँको दानाबाट बिया निकाल्नु पर्यो। अब बिया निकालेर त्यसलाई अलिकति सुकाउनु पर्यो। अब सुक्दैन, हामीले जति पनि अरू खेतीहरू गर्नुहुन्छ बिरुवाहरू उमार्नुहुन्छ नि त्यस्तै हो। अब बिउ नै बिग्रियो भने होइन अब कसरी उम्रिन्छ, त्यसलाई चाहिँ पहिला राम्रोसँग होसियारीपूर्वक फुटाएर दानाबाट निकालेर अलिकति मात्रै अब त्यो बिया चाहिँ के अरे टुटफुट भयो भने त्यहाँबाट उम्रिँदैन, बिरुवा आउँदैन होइन। त्यसलाई चाहिँ जतनपूर्वक चाहिँ त्यसलाई फुटाएर अनि बल्ल त्यसलाई सुकाएर हामीले चाहिँ तपाईँको माटोलाई चाहिँ बालुवा जसरी चालेको हुन्छ नि त्यसरी चालेर अनि त्यसमा चाहिँ अब माटो चाहिँ नजमोस् भनेर अलिअलि बालुवा त्यसमा मिसाएर अनि मल पनि अलिअलि मिसाएर चाहिँ एउटा लोलामा हामीले लोलामा हालेर लोलाभित्र चाहिँ त्यसमा जस तपाईँको 1 इन्च जति भनौँ न त्यसलाई भित्र राखेर उमार्यो भने राखेर उमार्न सकिन्छ।
जस्तै दाइ अब यो के भन्छ अरे बिउबाट छ नि बीज निकालेर होइन, तपाईँले यो जब यो गर्नुहुन्छ नि, तपाईँले बियाड राख्नुहुन्छ नि, यो चाहिँ खास कति दिनपछि चाहिँ खास यो उम्रिन्छ, बिस्तारै उम्रिन थाल्छ खास?
यसको चाहिँ कति दिन भन्दा नि तपाईँको के हुन्छ भने मौसम अनुसार हुन्छ। कुनै अब तपाईँको अलि मौसम चाहिँ चिसो हुन पुग्यो भने चाहिँ अब तपाईँको 1 महिना पनि लाग्छ। अब तपाईँको एकदम गर्मी छ, तातो एकदम तापक्रम चाहिँ राम्रो छ, तापक्रम मिलेको छ भने 1 हप्तामा नै उम्रिन्छ।
भनेपछि तपाईँको यो यदि तापक्रम सबै मिल्यो भने, हावापानी मिल्यो भने चाहिँ यसको त्यो चाहिँ एक हप्तामा निस्किन्छ भनेपछि। जस्तै दाइ तपाईँले त अहिले हाम्रो अगाडि छ यति धेरै तपाईँले उमार्नु भएको रहेछ है। जस्तै दाइ अब हामीले अब छ नि कोही कुनै मान्छेहरूले है यहाँबाट तपाईँसँग अब लगेर किनेर लगेर चाहिँ होइन उमाऱ्यो भने चाहिँ होइन रोप्यो भने चाहिँ खास यो चाहिँ खास कस्तो हुन्छ? यो बिचतिर के रोगहरू के आउँछ कि समस्या आउँछ कि आउँदैन दाइ हामीलाई?
यस्तो हुन्छ तपाईँको रोग भनेको त जुनसुकैलाई पनि आउँछ। अब रोग आउँदैन भन्न पनि म सक्दिनँ। तर किनभने यसलाई चाहिँ जुन हामीले रोप्ने समयमा चाहिँ एकदम राम्रोसँग रोप्नुपर्छ। बिचमा अब जुन अब त्यो नफलेसम्म चाहिँ हामीले अब अलिअलि किराले खाने, अब यताउता रोगसोगको औषधि गर्न सकिन्छ। पछि चाहिँ त्यस्तो गर्न मिल्दैन भन्ने चाहिँ पहिलादेखि चलिआएको ऊ छ। अब हुन त गर्न त मिल्छ होला, गर्दाखेरि के होला कि अब रुख बिग्रिने। अब हामीले चाहिँ अहिले चाहिँ तपाईँको फलोस् भन्ने मात्र चाहँदैन कि फलेको त्यो दाना चाहिँ नबिग्रोस् भनेर। अब तपाईँको अब यो अहिले चाहिँ मैले अघि नै भने व्यावसायिक रूपमा हेरेको कारण चाहिँ अब तपाईँको बिचमा फलिसकेपछि औषधि यताउता गर्नाले चाहिँ तपाईँको बोट मर्ने, अब तपाईँको क्वालिटी बिग्रिने, अब सानो फलिरहेको दानाहरू चाहिँ ठुलो फल्न सक्ने त्यस्तो चाहिँ हुने कारणले गर्दा चाहिँ पछि चाहिँ औषधि नगरौँ भन्ने चाहिँ मेरो पनि एउटा सुझाव।
खास रोप्ने चाहिँ समय चाहिँ खास कुन चाहिँ महिनामा रोप्दाखेरि चाहिँ राम्रो हुन्छ, यसको चाहिँ यो मर्दैन, राम्रो भएर आउँछ, खास यसको कुन चाहिँ महिना मौसम चाहिँ कुन चाहिँ हो यसको राम्रो खालको मौसम चाहिँ खास? अब तपाईँले जस्तै तपाईँले राख्नु भएको छ यहाँ होइन, नर्सरी टन्नै छ हामीसँग। तपाईँले अब यो विभिन्न बोट जस्तै अब यो 3 मुखी 4 मुखी छ नि, 5 मुखी, त्यहाँ नसम्म पनि छ हामीसँग है, तपाईँसँग छ रहेछ। तर कुनै अब ग्राहकहरूले कस्टमरहरूले तपाईँसँग कन्ट्याक्ट गरेर किनेर लगिसकेपछि चाहिँ खास यो रोप्ने समय चाहिँ कुन चाहिँ हो, खास कुन चाहिँ महिनामा चाहिँ यसको चाहिँ राम्रो चाहिँ समय हो, मौसम चाहिँ हो खास दाइ?
यसमा चाहिँ तपाईँको जुन ठाउँमा चाहिँ तपाईँको पानीको समस्या छैन, अब धेरै त हाल्नु पर्दैन, एउटा बिरुवा बराबर तपाईँको बेलुका दिउँसो हाल्नु भएन, अब बिहान हाल्दाखेरि चाहिँ दिउँसो सुक्ने भन्ने एउटा ऊ छ, सुकिन्छ पनि घामले होइन। तपाईँको बेलुका चाहिँ तपाईँको पानी छ राम्रो, बेलुका चाहिँ पानी हाल्न सक्ने त्यस्तो राम्रो पाइप अथवा मान्छे छ, हाल्ने मान्छे छ भने चाहिँ यो चाहिँ तपाईँको पुस अन्तिम अथवा माघको पहिलो हप्तातिर चाहिँ तपाईँको रोप्नुभयो भने त्यहाँ रोपेको बिरुवा चाहिँ तपाईँको भोलिको दिनमा राम्रो क्वालिटीको फल्ने, अनि त्यो बेलामा रोपेको बिरुवा चाहिँ जुन जरा सरिसकेपछि होइन, अब त्यो एक महिनामा ठ्याक्कै थाहा हुन्छ मऱ्यो कि मर्छ कि बाँचिन्छ भन्ने। ठ्याक्कै एक महिना पछाडि चाहिँ त्यो जस्तो तस्तै राम्रो ऊ भएर आयो भने चाहिँ तपाईँको दिनको 1 लिटर एउटा बिरुवालाई दिनको 1 लिटर चाहिँ तपाईँले जेठ असार भनौँ न आकाशको पानी नआएसम्म चाहिँ त्यो दिनको 1 लिटर पानी हाल्न सक्नुभयो भने तपाईँको झन्डै झन्डै तपाईँको 3 देखि के जस 2 देखि 4 फिटसम्मको चाहिँ अग्लो हुन्छ कि त्यति उस समयमा चाहिँ। अब तपाईँको फेरि बर्खामा रोप्न नमिल्ने होइन, बर्खामा चाहिँ तपाईँको पानी हाल्ने मान्छे छैन। अब घरमा अब अहिलेको त्यही त हो नि, अब घरमा कोही हुनुहुन्न भने चाहिँ अब कतिपयले चाहिँ अब घरमा कोही छैन, अब मेरो चाहिँ पानी हाल्ने मान्छे छैन भन्ने उसले चाहिँ अब बर्खामा रोप्न सकिन्छ। बर्खामा रोपेर फेरि मरेन बाँच्यो रे, सरेछ मेरो त आहा राम्रो भएछ भनेर फेरि ढुक्क नहुनुहोस्। किनभने तपाईँको फेरि जाडो महिनामा मर्ने सम्भावना हुन्छ, किनभने त्यो चाहिँ आकाशी पानीको त्यो उसले मात्र त्यस्तो भएको हुनसक्छ कि। तपाईँको यो मैले अघि भने पुसको अन्तिम अथवा माघको पहिलो हप्तामा रोपेपछि फेरि बाँचिसकेपछि चाहिँ त्यो कहिले मर्दैन कि। फेरि मर्दैन भनेर खेती के अरे त्यसलाई हेरचाह नै गरेन भने त भएन, अब त्यसलाई हेरचाह चाहिँ गर्नुपर्छ। मलजल बेला बेला अब हप्ताको गर्न सक्नुहुन्न ठिकै छ, महिनाको एकचोटि चाहिँ तपाईँले झारसार उखालेर अलि गोडमेल गरेको जस्तो गरेर अब त्यसलाई चाहिँ तपाईँको के गर्नुपर्छ भने त्यस 1-2 फिटको अलिक टाढा चाहिँ तपाईँको मल सर वरिपरि हाल्ने। अनि सकेसम्म छ भने अब तोरीको पिना हुन्छ, हामीले पिना चाहिँ थोर थोरै अब रुख अनुसारको त्यो बोट अनुसारको चाहिँ अब तपाईँको सानो छ भने अब भर्खर 2-3 महिना भएको छ भने थोरै हाल्ने, अलिक टाढा हाल्ने। अब तपाईँको 6-7 महिना नै भएको छ, अब वर्षै भएको छ भने अलिक त्यसलाई अब त्यस के अरे फेदभन्दा त अलिक टाढै हाल्नुपर्छ, नजिक हाल्यो भने मर्ने सम्भावना हुन्छ। अनि त्यसले चाहिँ पिनाले के काम गर्छ भनेर तपाईँहरू सोध्नुहुन्छ भने चाहिँ पिनाले चाहिँ त्यो बोटलाई चाहिँ छिटै बढ्ने, त्यो बोटलाई जति चाहिने तत्त्वहरू प्रोटिनहरू हुन्छ नि त्यो चाहिँ त्यहाँबाट पाउने भएकोले चाहिँ त्यसरी हाल्नुपर्छ। अनि तपाईँको मलजल हालेर गोडमेल गरेर पानी अब समयमा हाल्न सक्नु भने तपाईँको 2 वर्षसम्म लगभग राम्रोसँग हप्ताको उसले चाहिँ तपाईँको स्याहार्न सक्यो भने 2 वर्षमा चाहिँ फुल फुल्छ। अनि त्यही फुल फुल्ने वर्षमा चाहिँ बस्छ भन्ने ग्यारेन्टी छैन, अब तपाईँको अर्को वर्षमा चाहिँ फेरि कन्फर्म बस्छ।
भनेपछि तपाईँको यो तपाईँले अब यो हामीले रोप्यो, त्यसलाई राम्रोसँग गोडमेल गरेर हामीले मलसल हालेर पिनासिना हालेर होइन हुर्काइसकेपछि अब यसले फल दिने भनेको चाहिँ 2 वर्षमा चाहिँ फुल आउँछ। फुल आइसकेपछि अब नेक्स्ट वर्ष 3 वर्षबाट चाहिँ अब फल राम्रै आउँछ। त्यहाँबाट चाहिँ तपाईँसँग विभिन्न धेरै बोटहरू छ है, नर्सरी छ यहाँ है। जस्तै हामीले छ नि अब हामी जस्तो मानिसहरूले यो किन्ने यो छ नि यो नर्सरी किन्न चाहने मानिसहरूले जस्तै अब 5 मुख्य भन्छ, 7 मुख्य भन्छ, 3 मुख्य भन्छ होइन, अनि यो नो साउन्ड भन्छ। यस्तो बोट चाहिँ खास कसरी चिन्ने त हामीले? यो कुन चाहिँ बोट हामी हेर्दाखेरि त हामीले उस्तै लाग्छ हामीलाई होइन। हामी त तपाईँहरू त पुरा यसमै काममा यसमै तपाईँ लाग्नु भएको छ होइन, तपाईँले सबै कुराको ज्ञान छ, नलेज छ। तर हामी जस्तो मान्छेलाई त के पनि थाहा छैन नि त, यो कुन चाहिँ कति मुख्य हो, यो कुन नो साउन्ड कुन हो के हो हामीलाई के पनि थाहा छैन त। यदि कुनै कस्टमर आएर तपाईँसँग आएर यदि किन्नु चाहनुहुन्छ भने चाहिँ उहाँले जस्तै सपोज उहाँले पाँच मुखेको यो एउटा बिरुवा चाहियो अरे, अनि कसरी चिन्ने त हामीले चाहिँ? अब यो नै कन्फर्म हो भने चाहिँ कहाँबाट थाहा हुने त?
तपाईँको यसमा चाहिँ तपाईँको 2 मुखेको र 3 मुखेदेखि माथिको चाहिँ बिरुवामै छुटिन्छ। त्यो तपाईँको यो सम्बन्धी ज्ञान नभएकोले छुटाउन सकिँदैन। अब तपाईँहरूले चाहिँ अब मलाई चाहिँ यसरी छुट्याएरै दिनुपऱ्यो, यो चाहिँ कस्तो प्रकारको हुन्छ भनेर तपाईँहरूले सोध्नुपर्ने हुन्छ। त्यस्तो हुँदै तपाईँहरूलाई कन्फर्म हुन्छ, विश्वास पनि हुन्छ। अब तपाईँले चाहिँ सोध्नु भएन, अब भनेको भरमा तपाईँले लिनुभयो भने चाहिँ भोलि अब सबै अब बेच्ने व्यापारीहरू अब सच्चा इमान्दार हुन्छ भन्ने छैन। अब कतिपयले चाहिँ तपाईँहरूले चाहिँ म चाहिँ के भन्छु भन्ने होइन, एउटा चाहिँ तपाईँहरू किन्नुहुन्छ भने बिचको कन्ट्याक्टले होइन कि सिधा कन्ट्याक्ट गरेर आउनुहोस्। मेरोमै आउनुपर्छ भन्ने छैन, अरू अरू पनि छ नेपालमा, हाम्रो टन्नै छ यो नर्सरीहरू होइन। तपाईँहरू चाहिँ त्यहाँ ठाउँमै नर्सरीमै पुगेर मलाई चाहिँ कसरी हो, कस्तो प्रकारले तपाईँहरूले छुट्याउनुहुन्छ त्यो छुट्याएर दिनुहोस्, यो चाहिँ यस्तो हुन्छ है भनेर भन्नुहोस्, अनि मात्र म विश्वास गर्छु भनेर तपाईँहरूले सोधेर उ गर्नुभयो भने धेरै राम्रो हुन्छ। अनि तपाईँको एउटा कुरा अब 3-4 मुखे कसरी छुट्याउने भन्ने कुरा गर्नु भने अब कसरी छुट्याउने भने 3, 4, 5 मुखेको चाहिँ अब तरिका एउटै हो। तपाईँको हामीले राख्ने बेलामा चाहिँ हामीले चाहिँ छुट्याएर राख्छौँ कि अब यो चाहिँ 3 मुखेको यो यति छ, 4 मुखेको यति छ, 5 मुखेको यति छ। अब कसैले चाहिँ 6 मुखे, 7 मुखे, 8 मुखे भनेर भन्नुहुन्छ भने त्यसमा चाहिँ तपाईँले म चाहिँ के भन्छु भने एउटा विश्वास नगर्नुहोस्। 6 मुखीदेखि माथिको चाहिँ यदि 6 मुखेको त तपाईँको त्यत्तिकै पैसा आउँछ कि, त्यो कसैले पनि फुटाएर राख्दैन। फेरि राखेपछि पनि तपाईँको 6 मुखे फुटाएर राख्यो भन्दैमा त्यो 6 मुखी नै निस्किन्छ भन्ने छैन कि। त्यो कारणले चाहिँ 6 मुखेको भनेर तपाईँले धेरै पैसा नतिर्नुहोस्, म चाहिँ त्यो भन्छु। अब 5 मुखेसम्मको चाहिँ राखिन्छ, किनभने 5 मुखे चाहिँ अहिलेको यो उसमा चाहिँ राम्रो क्वालिटीको मात्र लगाएको छ, नराम्रोको चाहिँ लगाएको छैन। त्यो हिसाबले 5 मुखेको पनि फुटाएर राखेको हुन्छ कि। अब फेरि नराम्रोको राखेछ के राम्रै हुन्छ भन्ने के ग्यारेन्टी छ भनेर तपाईँले प्रश्न गर्नुहुन्छ भने म फेरि के भन्छु भने यो भनेको अघि नै भने यो भनेको बोधिचित्त, यो बुद्ध भगवान्को अब अघि मैले भने तेरमाल भनेको सङ्घले वरदान दिएको, सङ्घले वरदान दिएर चाहिँ यो उत्पत्ति भएको। त्यो कारणले गर्दा सबैको निधारमा सबैको रोप्यो भन्दैमा सबैले रोप्यो भन्दा त्यसको उसमा चाहिँ राम्रै फल्छ भन्ने छैन कि, किनभने यो चाहिँ बुद्ध भगवान्ले पनि दिनुपर्छ होइन। भगवान्प्रति आस्था गर्नुपर्छ हामीले, चाहे जुनसुकै जेनेरेसनको मान्छे होस् होइन, भगवान्लाई चाहिँ आस्था राखौँ अनि आस्था राखेर उ गरौँ, यो व्यवसायलाई पनि अगाडि बढाउँ भन्ने म एउटा सुझाव पनि यहीँबाट दिन्छु। अनि तपाईँको एउटा आयो दुई मुखियाको, दुई मुखियाको चाहिँ कसरी भने नौसाउन र साउन छ। हामीले चाहिँ फेरि त्यो चाहिँ बिरुवा एउटै हुन्छ। अब कतिपय चाहिँ कस्तो हुन्छ भने बिरुवाको पातबाट छुटाउनु पर्ने हुन्छ होइन। कसरी छुटाउने भन्ने कुरा हुन्छ। तपाईँको यो विषयमा चाहिँ फेरि तपाईँहरूलाई प्रश्न नभन्न सकिन्छ होइन। मिल्ने साथी छ भने चाहिँ यस्तो है भनेर अब सुझाव दिन सकिन्छ, नभए यस्तो व्यवसाय गर्नेले भन्न नसकेला होइन। किनभने अब उसको त बिक्री गर्नु छ, सकेसम्म धेरै लिनु छ। त्यही भएर कारण चाहिँ तपाईँ स्वस्थ मनले आउनुहोस्, स्वस्थ मनले लिनुहोस् अनि भगवान्प्रति आस्था राख्नुहोस् होइन, तपाईँको राम्रो नै हुन्छ होइन। तपाईँले फेरि राम्रो नै हुन्छ भने अब तपाईँको बिरुवा पनि लापरवाही तरिकाले नलानुहोस् होइन, अलि राम्रो नै हेरेर राम्रो नै दिनुहोस् है मलाई भनेर होइन। अब तपाईँको कतिको त लाखौँ बिरुवाहरू पनि छ होइन, लाखौँ बिरुवामा फेरि सबै राम्रो नै हुन्छ भन्ने छैन। मैले अघि भने त्यो नराम्रो ऊबाट लाँदा पनि फेरि तपाईँको भाग्य चम्केको छ भने फेरि राम्रो फल्छ, किनभने फेरि नराम्रो लाँदा पनि राम्रो फल्ने रहेछ, म त नराम्रै लाने, त्यो पनि नसोच्नुहोस् होइन। तपाईँले एउटा विश्वास चाहिँ गर्नुहोस्। विश्वास गरेर तपाईँले जुन ठाउँबाट लगेको छ त्यो ठाउँमा त्यसले जे भनेको छ त्यो तरिकाले रोप्नुहोस्। अनि त्यसलाई चाहिँ तपाईँको छुट्याएर के यो चाहिँ यस्तो भनेको थियो, यो चाहिँ यस्तो, यो म यो ठाउँमा रोप्छु, यो यस्तो ठाउँमा रोप्छु भनेर तपाईँले छुट्याउनुहोस् होइन। फेरि तपाईँको यो ग्यारेन्टी पनि म के दिन्छु भने 3 मुखे 4-5 मुखेको चाहिँ तपाईँको जुन मुखे भनेर तपाईँले लानु भएको छ नि त्यो चाहिँ त्यो बेला चाहिँ तपाईँको फलेन, त्यस्तो फलेन भने चाहिँ ग्यारेन्टीको साथ तपाईँको पैसा रिटर्न, रुख तपाईँलाई नै भइहाल्छ, रुख ल्याउने कुरा भएन। तपाईँको ब्याजसहित चाहिँ त्यो पैसा पनि फिर्ता दिने चाहिँ घोषणा गर्छ हामीले पनि, सबैले, मैले मात्र होइन अरूले पनि गर्नुहुन्छ। तपाईँले विश्वास नजिकको विश्वासिलो पात्रबाट लानु भने राम्रो हुन्छ।
पक्कै पनि दाइको कुरा एकदमै राम्रो लाग्यो। उहाँले चाहिँ एकदमै डिटेलमा उहाँले भन्नुभएको छ यो कसरी रोप्ने, यो कसरी चिन्ने, यो 5 मुख्य 2 मुख्य कसरी चिन्ने भनेर चाहिँ उहाँले भन्नुभएको छ। कुन टाइम रोप्दा चाहिँ यसले फल दिन्छ, यसले कसरी स्याहार सुसार गर्ने, कुन टाइममा चाहिँ हामीले के गर्ने, कसरी चाहिँ यसको हेरचाह गर्ने भन्ने बारेमा सबै कुरा डिटेलमा उहाँले भन्नुभएको छ। जस्तो तपाईँले यति धेरै राख्नु भएको रहेछ नर्सरीहरू है, जस्तै यो नर्सरी चाहिँ हामी यहाँबाट किनेर लगिसकेपछि, हामीले तपाईँसँग कन्ट्याक्ट गरेर यति किनेर लगिसकेपछि हामीले यसलाई चाहिँ कसरी चाहिँ रोप्ने त दाइ, यसको प्रोसेस चाहिँ खास के छ दाइ?
अब यो कसरी रोप्ने भने तपाईँको खल्टो खन्ने। अब खल्टो चाहिँ तपाईँको सुरुमा चाहिँ म के भन्छु भने त्यति ग्यापमा रोप्नु पर्दैन, जस्तै 10-12 फिटको ग्यापमा रोप्नु भयो भने हुन्छ। अब त्यो पनि सबै रोपेको चाहिँ सबै बाँचिन्छ भन्ने पनि म चाहिँ ग्यारेन्टी दिँदैन। तपाईँले हेलचेक्र्याइँ गरेर रोप्नुहुन्छ र मर्नुहुन्छ अनि फेरि मलाई गाली गर्न त पाउनु भएन नि। अब चाहिँ तपाईँको यो चाहिँ कसरी रोप्ने भने सकेसम्म तपाईँले 3 फिट गहिरो खनेर तपाईँको त्यो निकालेको माटोलाई चाहिँ अलिकति छानेर ढुङ्गा गिर्खाहरू सबै छानेर त्यो चाहिँ मलसँग मिसाएर फेरि त्यसैमा हाल्नुहोस्। त्यसैमा हाल्नुहोस्। पहिला चाहिँ तपाईँको मल मात्र हाल्नुहोस्, आधी हाल्नुहोस्।
दाइ जस्तो तपाईँले मल भन्नुभयो दाइ होइन, खास मल चाहिँ खास के को हाल्ने दाइ? मल जस्तै अब यो युरिया मल छ होइन, अनि जस्तै हाम्रो यो गाई बस्तुको मल छ, खास के को चाहिँ मल हाल्दा चाहिँ हुन्छ? खास त्यसमा चाहिँ खास के मल हालिन्छ?
यसमा मल चाहिँ के को हाल्ने भने तपाईँको बाख्राको पनि हाल्नु भएन, अनि तपाईँको कुखुराको पनि हाल्नु भएन। किन भनेर तपाईँ सोध्नुहुन्छ भने त्यो चाहिँ एकदम कडा हुन्छ कि। सकेसम्म गाई भैँसीको चाहिँ मल चाहिँ तपाईँले हाल्नुहोस् सकेसम्म, त्यो पनि फेरि एकदम पाकेको मल हाल्नुहोस्। त्यसमा गहिरो 3 फिट खनेको छ भने 1.5 फिट चाहिँ त्यही मल मात्र राख्नुहोस्। फेरि चौडाइ तपाईँको धेरै ठुलो पनि खन्नु पर्दैन, गहिराइ चाहिँ 3 फिट अनि चौडाइ चाहिँ 1 देखि 1.5 फिटसम्मको भए नि हुन्छ। अनि त्यसमा चाहिँ आधी मल हाल्नुहोस्, अनि आधी चाहिँ त्यो निकालेको माटोलाई नै गिर्खा छानेर अनि त्यो मलसँग पुरा मिक्स गरेर फेरि त्यसैमा हाल्नुहोस्। अनि तपाईँको बिरुवा राखेर हेर्नुहोस्। बिरुवा राख्दाखेरि चाहिँ तपाईँको यो चाहिँ तपाईँको माटोको लेभल छ भने माटोको लेभलमा चाहिँ त्यो ठक्क लोलाको त्यो ऊ बस्नु पऱ्यो, त्यसलाई चाहिँ पुर्नु भएन कि त्यो बिरुवालाई चाहिँ। अब त्यसको लेभलमा हालेर टक्क तपाईँले चाहिँ अलि सुरुमा चाहिँ गेर अलि गहिरो गहिरो पोखरी जस्तो बनाउनुहोस्। अनि पोखरी जस्तो बनाएर टक्क त्यसमा चाहिँ पानी हाल्दाखेरि जमेर बसोस् कि। पानी हाल्ने बित्तिकै फुर्र भाग्यो भने त कामै भएन। अनि अलिकति पानी उ गर्नुहोस्। अनि तपाईँको बर्खामा रोप्नुहुन्छ भने फेरि पोखरी धेरै पोखरी नबनाउनुहोस्, ठिक्कको बनाउनुहोस्। तपाईँको बर्खामा चाहिँ पानी पराइ पराइ गर्छ र अनि फेरि पछि पानी जमेर धेरै पानी जम्यो भने चाहिँ त्यो चाहिँ जरा कुहिएर मर्छ कि। त्यही कारण चाहिँ तपाईँको त्यसरी चाहिँ रोप्न सक्नुहुन्छ। अनि तपाईँको मैले भने धेरै स्याहार गर्नुभयो तपाईँले त्यसैमा लागत होइन आफ्नो ऊ चाहिँ दिनुभयो भने चाहिँ फेरि तपाईँ मैले भने नि 3 वर्षमा तपाईँले परिश्रम मजाले खान पाउनुहुन्छ। अनि तपाईँ फेरि दुःख गर्नु भएन अनि ए मेरो त 3 वर्षमा फलेन नि चाहिँ नभन्नुहोस्। फेरि तपाईँले मेहनतै गर्नुभएको छैन भने त्यसले 6-7 वर्ष नै लाग्न सक्छ।
त्यस भनेपछि यहाँबाट लगिसकेपछि हामीले त्यो तपाईँले भने प्रोसेस अनुसार चाहिँ हामीले मल त्यहाँ 3 फिट तल खाल्डो खनेर होइन, त्यहाँबाट माटो निकालेर त्यहाँको माटो चाहिँ गिर्ख छानेर चाहिँ हामीले मलसँग चाहिँ मिक्स गरेर चाहिँ हामीले तपाईँले भने जस्तै अब त्यो अनुसारै गऱ्यो भने चाहिँ पक्कै पनि हामीले अलिकति त्यसलाई अलिकति खाल्डो पारेर पानी हाल्यो भने चाहिँ जस्तो राम्रो हुन्छ। जस भनेपछि जस्तो हामीले यति राम्रोसँग गऱ्यो भने चाहिँ, मिहिनेत गऱ्यो भने चाहिँ त्यसको चाहिँ फल चाहिँ राम्रै आउँछ भन्ने तपाईँको चाहिँ एउटा भनाइ रहेछ है तपाईँको।
हजुर हजुर।
जस्तै दाइ अब अहिले हामीसँग यत्रो बोर्ड छ है, नर्सरीको बोर्डहरू छ है, बोर्डको बारेमा थोरै भनिदिनु न दाइ मलाई, यो चाहिँ कुन चाहिँ बोर्ड दाइ यिनीहरू चाहिँ खास?
यो सबै तपाईँको 3देखि 5 मुखेको बिरुवाहरू हो होइन।
हजुर दाइ,
यसमा चाहिँ सबै पुरै जरा चाहिँ उ भएर बसेको रहेछ होइन। अब फेरि यो चाहिँ राम्रोसँग निकाल्नु भएन भने फेरि मर्छ कि।
हजुर दाइ,
यसमा चाहिँ जरा जान थालेको छ होइन यसरी।
हजुर।
अब यो चाहिँ तपाईँको कसरी छुट्याउनु हुनुहुन्छ भने नि, तपाईँको अब क्यामेराले राम्रोसँग होइन राम्रोसँग देख्नुहुन्छ भने अब तपाईँले चाहिँ यसमा डाँठमा चाहिँ यहाँ देख्नुहुन्छ एकदम सेतो धर्सो, यो धर्सो एकदम सेतो झ्याप्प लपक्कै छ भने होइन, अनि पाततिर पनि यस्तो ऊ छ भने चाहिँ तपाईँको यो चाहिँ 3 देखि 5 मुखेको भनेर तपाईँले बुझ्नुहोस्।
अलि माथि आउनुहोस् न दाइ, अलिक माथि आउनुहोस् हुन्छ। छ। हजुर हजुर हजुर,
अब फेरि म 3 देखि 4-5 मुखेको चाहिँ बिरुवा यस्तै आउँछ कि सेम सबै। अनि त्यसमा चाहिँ राख्ने चाहिँ डिबा के अरे ऊ चाहिँ कसरी राखेछ, कुन कुन उसमा चाहिँ ड्याङमा चाहिँ राखेछ होइन, त्यो चाहिँ छुट्याउने चाहिँ राख्ने मान्छेले मात्र छुट्याउँछ। बिरुवा चाहिँ सेम 3 देखि 5 को चाहिँ सेम आउँछ।
सेमै आउँछ।
हजुर
भनेपछि यो चाहिँ तपाईँसँग भएको चाहिँ अहिले 3 देखि 5 मुखेको चाहिँ यो भनेपछि हामीले यसरी चिन्नु पऱ्यो जे होस्।
5। हजुर हजुर।
भनेपछि हामीसँग नलेज छैन दाइ। अब तपाईँसँग त तपाईँ आफूले रोप्नुभयो होइन, तपाईँ आफूले ब्याट राख्नु भएको छ, यस्तो राम्रो तपाईँले गर्नुभएको छ है दाइ। जस्तै दाइ यहाँ पनि रहेछ दाइ, यो चाहिँ खास यसको चाहिँ खास के हो दाइ? यो चाहिँ यसको तर भनिदिनु न दाइ, यो चाहिँ कति मुखेको हो दाइ यो होइन, यो चाहिँ खास के हो दाइ?
यो चाहिँ 2 मुखेको हो होइन। अब मैले चाहिँ नो साउन्डको राखेको। अब नो साउन्ड बिरुवा मैले छुट्टै एउटै छुट्टै ड्याङ बनाएर राखेको छु, तपाईँले देख्नु सक्नुहुन्छ होइन। यो चाहिँ 2 मुखेको, 2 मुखेकोमा चाहिँ यस्तो केही हुँदैन होइन। तपाईँले चिन्नुभयो होला, अब देख्नुभयो होइन, अघि मैले देखाएको र यसमा चाहिँ धेरै फरक छ।
अघि तपाईँले देख्नु भएको थियो यहाँ सेतो थियो पुरै है, ढाड अलिक मोटो थियो, सेतो थियो, पात पनि धेरै थियो है। तर यो चाहिँ अर्कै रहेछ, भिन्न छ दाइ यो चाहिँ।
हजुर त पातको चाहिँ कुरा एउटै हो। यसमा चाहिँ तपाईँको ठ्याक्कै यो डाङ्ला डाँट भन्छ नि, यसमा चाहिँ तपाईँको ठ्याक्कै छुट्टिन्छ।
ए भनेपछि यो चाहिँ दुई मुखी नसाउने चाहिँ।
हजुर 2 मुखी नो साउन्ड।
ए
अब फेरि साउन्डको पनि बिरुवा यस्तै आउँछ, त्यो चाहिँ त्यो राख्ने मान्छेले छुट्याएर राख्नु पर्यो।
ए भनेपछि बिरुवा सेम हुन्छ, तर जे होस् तपाईँ जसले राख्नुहुन्छ उहाँलाई पनि थाहा हुन्छ यस्तो कुराहरू चाहिँ।
हजुर
हाम्रो यो भिडियो हेरेर आउनु चाहनुहुने मानिसहरूलाई होइन, मान्छेहरूलाई, यो हाम्रो समस्त नेपालीहरूलाई होइन, जो मानिस चाहिँ अहिले यो माला रोप्न चाहनुहुन्छ नि, अब सिजन आउनु लागेको छ है, माला रोप्न चाहन्छु म पनि भनेर तपाईँसँग कन्ट्याक्ट यदि हाम्रो यो भिडियो हेरेर मानिसहरू चाहिँ अब तपाईँसँग भेट्न चाहनुहुन्छ भने चाहिँ होइन, तपाईँले चाहिँ कसरी भेट्न सकिन्छ है? तपाईँले चाहिँ अब यो माला चाहिँ कसरी चाहिँ तपाईँसँग लिने छ, किन बेच गर्ने त दाइ?
यो चाहिँ कसरी लिन सक्नुहुन्छ भने अब मेरो लोकेसन चाहिँ तपाईँको भक्तपुर सूर्यविनायक पाण्डु बजार हाइटमा छ। यो स्क्रिनमा नम्बर छ, तपाईँले नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने अथवा तपाईँलाई चाहिँ होइन म प्रति विश्वास छ होइन, तपाईँ आउन सक्नुहुन्छ, तपाईँ व्यस्तताको कारणले भन्नुहुन्छ, तपाईँ 75 77 जिल्लामा जुनसुकै ठाउँमा बस्नुहुन्छ भने म तपाईँको डेलिभरी चाहिँ अब म आएर होइन कि तपाईँले चाहिँ यति नम्बरको गाडी मेरो उसमा आउने गाडी चाहिँ यति नम्बरको हो है, यो फलानु ठाउँबाट छुट्टिन्छ भनेर तपाईँले भन्नुभयो भने म चाहिँ तपाईँको लोकेसनसम्म पुग्ने चाहिँ गाडीमा हालेर पठाइदिन्छु। अनि तपाईँले चाहिँ त्यसको लागि चाहिँ फेरि त्यही पेमेन्टकै कुरा आउँछ। तपाईँले चाहिँ विश्वासका साथ तपाईँले अगाडि अथवा होइन मलाई त्यहाँ आएपछि 50% अहिले दिन्छु, 50% चाहिँ म त्यहाँ आएपछि दिनुहुन्छ भन्नुहुन्छ भने ठिकै छ, तर विश्वास चाहिँ हुनु पर्यो। अब म एउटा व्यवसायी दुःख गर्ने मान्छे होइन, दुःखको परिश्रम त तपाईँले पक्कै पनि खानुहुन्न होला। अब त्यो पनि यो पनि फेरि तपाईँको अरू चिज जस्तो होइन, यो भनेको भगवान्का लागि एकदम राम्रो होइन, शुद्ध मनले जप्ने, अब भगवान्लाई नै चाहिने चिज भएकोले तपाईँले त्यस्तो गर्नुहुन्न भन्ने चाहिँ विश्वास राखेर चाहिँ मैले यो अहिलेसम्म गरिरहेको छु।
शुद्ध मनले बोर्ड छ है, नर्सरी बोर्डहरूमा देखाएको छौँ हामीले होइन। तपाईँले भन्नुभयो यो 5 मुख्य, 3 मुख्य अनि यो 9 साउन भन्नुभयो। जस्तै अब मसँग छ अहिले यो तपाईँले 2 मुख्य 9 साउन भन्नुभयो है, यसको चाहिँ खास हामीले किन्नु पऱ्यो भने चाहिँ यसको प्राइस चाहिँ कति हो त, यसको मूल्य कति पर्छ दाइ?
यस्तो हुन्छ प्रायः चाहिँ तपाईँको ठाउँ अनुसारको अब राख्ने व्यक्ति अनुसारको फरक फरक रेट छ। अब त्यसमा चाहिँ तपाईँको एउटा राख्ने मान्छेले पनि एउटा विश्वासका साथ राखेको कारणले गर्दा चाहिँ होइन, अब विश्वास एकदम उसले चाहिँ राम्रै क्वालिटीको राखेको छ भने तपाईँको नो साउन्डलाई अब 500 देखि 700सम्म लिने पनि गरेको छ। अनि होइन अब मुखले मात्र भन्यो यताउता गऱ्यो भने तपाईँको त्यो भन्न चाहिँ फेरि हरेकले हरेक शब्द भन्छ होइन। अब विश्वासै नगरे उसँग टन्नै छ, अब उसले अब जसरी बिगाउनु पर्ने छ भने उसले 100-200मा पनि दिने गर्नुभएको छ, तर उसले भन्ने बेलामा फेरि नसाउने भन्ने गरिन्छ।
गर्नुपर्ने
अब त्यसमा चाहिँ अब त विश्वास गर्ने नगर्ने चाहिँ तपाईँको हातको कुरा हो।
जस्तै तपाईँले यो नो साउन छ नि, 2 मुखी भन्नुभयो, नो साउन यदि तपाईँले जस्तै तपाईँले यदि मलाई बेच्नु पऱ्यो भने होइन, हामी जस्तो ग्राहकलाई बेच्नु पऱ्यो भने तपाईँले कति लिनुहुन्छ यो एउटा बोर्डको, एउटा बिरुवाको?
यस्तो मैले चाहिँ के गरेको छ भने 9 साउनको चाहिँ मैले अब 5 भन्दा मुनि चाहिँ दिएको छैन। अब मैले चाहिँ कतिपय साथीभाइलाई चाहिँ तपाईँको के गरेको छ भने यो 3, 4, 5 मुखीको लाने साथीभाइलाई चाहिँ अब यो 9 साउनको धेरै नरोप्ने इच्छा गर्नुहुन्छ, मलाई मुखियाकै चाहिन्छ भन्नेलाई चाहिँ मैले अब 9 साउन के अरे 3, 4, 5 मुखीको चाहिँ 10 वटासम्म लानेलाई चाहिँ 2 वटा फ्री दिने गरेको छु। अनि तपाईँको 9 साउन मात्र लाने भन्नेलाई चाहिँ 20 वटा लाँदा 2 वटा फ्री दिने गरेको छु।
हजुर।
हजुर।
अनि भनेपछि अब 20वटा लाँदाखेरि चाहिँ कति पर्ने भयो त दाइ? एउटा पर पिसको कति पर्ने भयो?
अब 20 वटा लाँदाखेरि चाहिँ अब त्यो पर पिसको 500 पऱ्यो भने अब टोटल भनौँ न 10,000 भने 2टा फ्री चाहिँ मैले दिने गरेको छु।
भनेपछि तपाईँको यो 9 साउन यो दुई मुख्य माला यदि हामीले लानु पऱ्यो भने, सिङ्गल लानु पऱ्यो भने चाहिँ 500को रेटले तपाईँ दिनुहुन्छ होला।
हजुर, 500को रेटले दिने।
अनि जस्तै दाइ हामीसँग यो 3 मुख्य 5 मुख्य पनि छ नि, यो चाहिँ कति पर्छ एक पिसको? यस्तै एक पिसको
मैले चाहिँ तपाईँको एउटा 3 मुखियालाई चाहिँ मैले 1200देखि 1500 लिने गरेको छु। किन 1200देखि 1500 भन्नुहुन्छ भने त्यो चाहिँ नजिकको विश्वासको साथीभाइलाई चाहिँ मैले 1200, अब अलि टाढा टाढा भन्दैमा हुन त म भनेर आउने त सबै मेरै मान्छे भयो होइन। तपाईँको पहिलोचोटि कारोबार गर्नेले चाहिँ 1500सम्म लिने गरेको छौँ। अब होइन, अब इच्छा छ, कुनै आर्थिक अभाव पनि हुनसक्छ होइन। अब कतिले चाहिँ क्वान्टिटी धेरै लाने गर्नुभएको छ, लानु इच्छा गर्नुभएको छ भने मैले 1200सम्ममै दिने पनि गरेको छु। अनि तपाईँको 4 मुखियाको 2000 लिने गरेको छु, अनि 5 मुखियाको 2500 छ। तपाईँको धेरै लानेलाई मैले 2000सम्ममा दिने गरेको छु 5 मुखियाको, अनि 4 मुखियाको 1500देखि 1700सम्ममा दिने गरेको छु।
भनेपछि एक पिसको त्यति पर्छ।
हजुर।
ठिक छ दाइ, दाइको यो चाहिँ फार्म चाहिँ अब दाइसँग कुराकानी गरेँ मैले होइन, मेरो हातमा छ यतिखेर मेरो यो 9 साउन यो दुई मुख्य भन्ने गरिँदो रहेछ यसलाई। मैले भर्खर देखेँ, यस्तो राम्रो छ, तपाईँ यहाँ आउनु होला भन्न चाहन्छु। दाइसँग अर्को पनि छ यहाँ 3 मुख्य छ, 5 मुख्य छ, धेरै बिरुवाहरू छ यहाँ, नर्सरी धेरै छ। अनि यो चाहिँ एक्ज्याक्ट लोकेसन चाहिँ हाम्रो यो भक्तपुर जिल्लाको सूर्यविनायक हाम्रो पाण्डु बजार हाइट भन्ने ठाउँमा छ। हाम्रो दाइ हुनुहुन्छ विक्रम लामा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रै काभ्रे जिल्लाको हुनुहुन्छ। उहाँ चाहिँ एकदमै हँसिलो व्यक्ति हुनुहुन्छ, एकदमै सहयोगी व्यक्ति हुनुहुन्छ, दाइ हुनुहुन्छ है। अनि उहाँले चाहिँ उहाँसँग उहाँको फार्ममा आउनुहोस्, तपाईँहरू नर्सरीमा आउनुहोस्, अनि उहाँसँग चाहिँ तपाईँहरू डाइरेक्ट फेस टु फेस कुरा गर्नुहोस्। उहाँले चाहिँ एकदम तपाईँले एकदम भन्दा एकदम सुपथ मूल्यमा उहाँले दिनुहुन्छ र उहाँको नम्बर म के छिनमा तपाईँहरूले स्क्रिनमा राख्नेछु। र यस भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हाम्रो यस भक्तपुर जिल्लाको हाम्रो यो सूर्यविनायकको हाम्रो पाण्डु बजार हाम्रो हाइट भन्ने ठाउँमा छ। यो चाहिँ हाम्रो विक्रम दाईको नर्सरी फार्म रहेको छ। तपाईँहरू यहाँ आउनु होला भन्न चाहन्छु। दाईले एकदम भन्दा एकदम तपाईँहरूलाई तपाईँको मनले बुझाएर उहाँले चाहिँ एकदम सुपथ मूल्यमा उहाँले दिनुहुन्छ। यो चाहिँ हाम्रो एकदम भन्दा एकदमै यो बुद्धको भगवान्को चाहिँ हाम्रो एउटा ब्लेसिङ, एउटा हाम्रो बुद्ध भगवान्लाई सम्झेर चाहिँ हामीले जबको लागि चाहिँ हामी यो युज गर्ने गर्छौँ। हामीले चाहिँ तपाईँले पनि यति किन चाहनुहुन्छ भने एकदम विश्वासिलो हुनुहुन्छ उहाँ, एकदमै इमान्दार, एकदम बोलीको पक्का हुनुहुन्छ दाई, विक्रम दाई हुनुहुन्छ, विक्रम लामा दाई हुनुहुन्छ। र यहाँ आउनुहोस्, तपाईँले पनि एकदम भन्दा एकदमै यहाँ एकदम राम्रो राम्रो बिरुवाहरू छ, धेरै छ मेरो अगाडि, तपाईँलाई एकछिन म देखाउनेछु बिरुवाहरूलाई फेरि पनि। र यहाँ आएर तपाईँले लिनु होला भन्न चाहन्छु। र यति भन्दै तपाईँको माझमा यति नै। दाइ अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ दाइ?
अब म चाहिँ के भन्छु भने अन्तिममा अब यो व्यवसाय एकदम फस्टाइरहेछ अहिले, यो अहिलेको उसमा चाहिँ। अब त्यही कारणले तपाईँहरू पनि सकेसम्म अब विदेशको यात्रा गर्नुभन्दा बरु यही व्यवसायले चाहिँ तपाईँले समय दिएर गर्नुभयो भने एकदम राम्रो हुन्छ, तपाईँको भविष्य पनि छ यसमा भन्न चाहन्छु।
आहा, दाइको सोच एकदम राम्रो सोच छ। अहिलेको युवा, अहिलेको हेर्नुहोस् प्रायः जस्तो नेपाल खाली भइसकेको छ, किनकि यतिखेर यो देशको माहौल आर्थिक मन्दीले गर्दाखेरि सम्पूर्ण तपाईँ हामी जस्ता मानिसहरू विदेश जान बाध्य भएका छौँ भने, तर हाम्रो दाइबाट तपाईँहरू के कुरा सिक्नुहोस्, किनकि भर्खरको युवा हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो व्यवसाय गर्नुभएको छ। तपाईँहरूले पनि उहाँले भन्नुहुन्छ कि तपाईँहरू पनि आफ्नै व्यवसाय गर्नुहोस् र विदेशमा गएर तपाईँले आफ्नो खाडीमा गएर तपाईँले आफ्नो पसिना बगाउनुभन्दा पनि तपाईँले मेहनत गर्नुहोस्, देशमा के गर्नुहोस्, रोजगार गर्नुहोस् र देशमा नै यसरी नै दाइ जस्तै व्यवसाय गर्नुहोस् र दाइसँग लानुहोस्। यहाँ धेरै थरीका छ, यहाँ बिरुवाहरू छ, यो 3 मुख्य, 2 मुख्य, 5 मुख्य बिरुवा धेरै छ यहाँ। तपाईँहरू आउनुहोस् र उहाँले तपाईँलाई सुपथ मूल्यमा दिनुहुन्छ र तपाईँले पनि यहाँ नेपालमा के गर्नुहोस् र आफ्नो भविष्य बनाउनु होला भन्न चाहन्छु। र यति भन्दै तपाईँको माझमा यति नै भन्न चाहन्छु। हवस् त, नमस्ते।